नमस्कार, समी टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। स्थानीय सहरी निकायको चुनाव परिणाम घोषित। गान्तोक नगर निगमका 15 वार्डको निम्ति सम्पन्न चुनाव परिणाम घोषित। बोजोघारीका उम्मेद्वार केवल एक भोटले बने विजयी। नगर निगम चुनावमा विधायकले हस्तक्षेप गरेको बोजोघारीका उम्मेद्वारको आरोप। मंगनमा पनि मतगणना शान्तिपूर्वक सम्पन्न। नाम्चीको 7 मध्ये 4 वार्डमा सम्पन्न चुनाव परिणाम घोषित। अनि चुनावमा विजयी उम्मेद्वारहरूलाई जिल्लापाल बोन्पोद्वारा चुनाव प्रमाणपत्र प्रदान। अब समाचार विस्तारमा। राज्यमा हालै सम्पन्न स्थानीय सहरी निकायको चुनाव परिणामको घोषणा भइसकेको छ। राज्यमा चारै जिल्लामा आज बिहान 8 बजेदेखि मतगणना आरम्भ भएको थियो। क्रमैले परिणामको घोषणा गरिएको थियो। स्मरण गराइन्छ, गान्तोक नगर निगमको कुल 19 वार्डमध्ये 4 निर्विरोध निर्वाचित भएपछि 15 वार्डमा चुनाव सम्पन्न भयो। यसैगरी सिङताम नगर पञ्चायतको सबै 5 वार्डमा चुनाव सम्पन्न भयो भने रम्फू नगर पञ्चायतका 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भयो। दक्षिण सिक्किमको नाम्चीमा 7 मध्ये 4 वार्ड र नयाँ बजार जोरथाङमा 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भएको थियो। यसैगरी उत्तर सिक्किमको मंगन नगर पञ्चायतमा 5 मध्ये 4 अनि पश्चिम सिक्किमको गेजिङ नगर पञ्चायतको निम्ति 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भएको थियो। स्थानीय सहरी निकायको चुनाव अन्तर्गत पूर्व सिक्किमको गान्तोक नगर निगमका 19 मध्ये 15 वार्डमा चुनाव सम्पन्न भएको थियो। यी 15 विभिन्न वार्डका विजयी उम्मेद्वारहरूमा लोवर सिच्चे वार्डमा स्वतन्त्र उम्मेद्वार कला राई 1179 मतका साथ विजयी बनेकी छन्। यस वार्डमा वन्दना राईले 619 मत प्राप्त गरिन् अनि दोस्रो स्थानमा रहेकी छन्। आरिथाङ वार्डमा 1187 मतका साथ राजु तामाङ विजयी बने भने रजनी गुरुङले 698 मत प्राप्त गरी दोस्रो स्थानमा रहेकी छन्। बोजोघारी 2 माइलबाट पाल्जर लेप्चाले 667 मत प्राप्त गरी विजयी बनेका छन् भने केवल एक मतको अन्तरले भाइचुङ छिरिङ भोटियाले पराजयको सामना गर्नु पर्यो। उनले 666 मत प्राप्त गरे। बुर्तुकबाट निलबहादुर छेत्रीले 1168 मतले विजय प्राप्त गरे भने 1019 मतका साथ दुर्गाबहादुर छेत्री दोस्रो स्थानमा रहे। चानमारीबाट 1050 मतका साथ छुङ्किला लेप्चा विजयी बने भने तेन्जिङ अङ्मु भोटियाले 265 मत प्राप्त गरिन्। डाँडागाउँ लुम्से वार्डबाट मिलन गौतमले 1465 मतका साथ विजय हासिल गरे भने योगेश छेत्रीले 1121 मत प्राप्त गरी दोस्रो नम्बरमा रहे। डेभलपमेन्ट एरिया वार्डबाट छिरिङ पाल्देन भोटियाले 1434 मतका साथ विजय प्राप्त गरे भने 843 मतका साथ सुसन तामाङ दोस्रो नम्बरमा रहेका छन्। डिपिएच वार्डबाट बिन्द्या सिन्चुरी 1055 मतका साथ विजयी बनिन् भने 370 मतका साथ सृजना खाती दोस्रो नम्बरमा रहिन्। लोवर एमजी मार्ग लालबजारबाट अशोक कुमार प्रसाद 1041 मत प्राप्त गरी विजयी बने भने 472 मतका साथ लाक्पा शेर्पा दोस्रो नम्बरमा रहे। पानी हाउस वार्डबाट नर्बु तामाङले 576 मत प्राप्त गरी विजयी बने भने मिङमा लम्हु भोटियाले 244 मत प्राप्त गरी हारको सामना गर्नु पर्यो। रानीपुल वार्डबाट 1467 मतका साथ आशा छेत्रीले विजय प्राप्त गरिन् भने यशोदा छेत्रीले 525 मत प्राप्त गरी दोस्रो स्थानमा रहिन्। तादोङ वार्डबाट 659 मतका साथ छेवाङ थेन्डुप लेप्चाले विजय प्राप्त गरे भने यस वार्डमा 516 मतका साथ सोनाम पिन्छो भोटिया दोस्रो नम्बरमा रहे। ताथाङचेन वार्डबाट 856 मतका साथ पेमा लम्हु लाम्थाले विजय प्राप्त गरिन् भने 385 मतका साथ तासी लम्हु लेप्चा दोस्रो नम्बरमा रहिन्। टिबेट रोड वार्डबाट 586 मतका साथ डिकी लम्हु लेप्चा विजयी बनिन् भने 437 मतका साथ हिस्से डोमा भोटिया दोस्रो नम्बरमा रहिन्। यसैगरी चर्चामा रहेको अप्पर एमजी मार्ग वार्डबाट 336 मतका साथ सन्दीप मालु विजयी बनेका छन्। 269 मतका साथ कैलाश अग्रवाल दोस्रो नम्बरमा रहेका छन्। यहाँ कुल 9 उम्मेद्वार मैदानमा रहेका थिए। विजयी उम्मेद्वारहरूलाई जिल्लापाल एवं म्युनिसिपल रिटर्निङ अफिसर रगुल केद्वारा चुनाव प्रमाणपत्र प्रदान गरिएको थियो। विजयी उम्मेद्वारहरूले आफ्नो समर्थकहरूसहित विजयी जुलुस पनि निकालेका थिए। केवल एक भोटका कारण हारको सामना गर्नुपरेका बोजोघारी 2 माइलका उम्मेद्वार भाइचुङ छिरिङ भोटियाले चुनावमा क्षेत्रका विधायक तथा मन्त्री कर्मा लोडे भोटियाले हस्तक्षेप गरेको गम्भीर आरोप लगाएका छन्।
विधायक भोटियाले यस वार्डको चुनाव प्रक्रियामा हस्तक्षेप गरेको गम्भीर आरोप लगाउँदै उम्मेद्वार भाइचुङ छिरिङ भोटियाले आउँदो विधानसभा चुनावमा पार्टीले कर्मा लोडे भोटियालाई नै उम्मेद्वार बनाएर पठाए समर्थन नगर्ने बताएका छन्। यसैगरी भाइचुङ छिरिङ भोटियाले मतगणना प्रक्रियामाथि पनि प्रश्न उठाउँदै टेन्डर्ड भोटको गन्ती नगरिएको बताए। उनले मतगणनाप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। पूर्व सिक्किमको सिङताम नगर पञ्चायत चुनावमा पिपल डाँडा वार्डबाट याट कुमारी कामीले 298 मत प्राप्त गरी विजय प्राप्त गरेकी छन्। चिसोपानी वार्डबाट 415 मतका साथ सुरेश तामाङ, सिङताम लालबजार वार्डबाट 160 मत लिएर किशोर छेत्री विजयी बनेका छन्। डाँडागाउँ वार्डबाट 285 मतका साथ मुकेश अग्रवाल विजयी बनेका छन् भने मन्दिर लाइन वार्डबाट 348 मतका साथ बिन्द्या सुब्बा विजयी बनेकी छन्। अर्कोतिर पूर्व सिक्किमको रम्फू नगर पञ्चायत चुनावका विजयी उम्मेद्वारहरूमा अप्पर रम्फू बजारबाट 353 मतका साथ पिङ्कु कुमार प्रसाद विजयी बने। यसैगरी मण्डी बजार वार्डबाट सञ्जीव कुमार खातीले 474 मतका साथ विजयी बनेका छन्। माइनिङ वार्डबाट राधा प्रधान 341 मतका साथ विजयी बने। माझीटार वार्डबाट सन्जु मगर 616 मतका साथ विजयी बनेका छन्। दक्षिण सिक्किमको नाम्ची नगर परिषदको 7 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भएको थियो। विजयी उम्मेद्वारहरूमा गाङ्ग्याप वार्डबाट श्रीमती निमा छोडेन लेप्चाले 368 मतका साथ विजय प्राप्त गरे। दम्बुडाँडा वार्डबाट शैलेन्द्र छेत्री 468 मत प्राप्त गरी विजयी बनेका छन्। अप्पर घुर्पिसे वार्डबाट पेमा नर्बु भोटिया 350 मत प्राप्त गरी विजयी बने। यसैगरी अप्पर बुमटार वार्डबाट 384 मतका साथ सावित्री तामाङ विजयी बनिन्। अर्कोतिर दक्षिण सिक्किमकै नयाँ बजार जोरथाङ नगर पञ्चायतको निम्ति 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भएको थियो। विजयी बन्नेहरूमा त्रिकालेश्वर वार्डबाट मञ्जरी राई 355 मतका साथ विजयी बनिन्। डाँडागाउँ वार्डबाट पवित्र कुमार शर्मा 626 मतका साथ विजयी बने। माझीगाउँ वार्डबाट 903 मत लिएर साम्तेन मोक्तान विजयी बने। नयाँ बजार वार्डबाट 503 मतका साथ उमा सुनार विजयी बनेकी छन्। राज्यमा सम्पन्न स्थानीय सहरी निकाय चुनाव अन्तर्गत पश्चिम सिक्किमको गेजिङ नगर पञ्चायतका 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भयो। 4 वार्डमा जम्मा 12 जना उम्मेद्वार खडा भएका थिए। गेजिङ नगर पञ्चायतको बेदुङ वार्डबाट प्रवीण दर्जी 94 मतका साथ विजयी बनेका छन्। यहाँ हिङमाङले 55 अनि सेन्ड्रु दर्जीले 61 मत प्राप्त गरेका छन्। मध्य गेजिङ वार्डमा खिनमाया तिवारी 286 मतका साथ विजयी बनेकी छन् भने ज्योति सुन्दासले 90, रश्मि अग्रवालले 98, कुन्ता साङमो भोटियालाई 92 मत प्राप्त भएको छ। नयाँ बजार गेजिङ वार्डमा 208 मत प्राप्त गरी लक्की डोमा भोटिया विजयी बनेकी छन्। यस वार्डमा आक्की डोमा भोटियाले 107 अनि छुङ्किला 59 र नोटामा 7 मत गएको छ। न्यू गेजिङमा देवेन्द्र प्रसाद शर्माले 282 मत प्राप्त गरी विजयी बनेका छन्। यहाँ दुर्गा सिंह कार्कीलाई 111 मत प्राप्त भएको छ। विजयी हुने उम्मेदवारलाई जिल्लापाल कर्म आर बोन्पोले प्रमाणपत्र प्रदान गरेका थिए। उत्तर सिक्किमको मंगन नगर पञ्चायत चुनावको निम्ति 5 मध्ये 4 वार्डमा चुनाव सम्पन्न भयो। विजयी उम्मेद्वारहरूमा अप्पर मंगन बजार वार्डबाट उगेन पाल्जर काजीले 188 मतका साथ जित प्राप्त गरे। पावर कोलोनीबाट प्रेमकित लेप्चा 91 मतका साथ विजयी बनिन्। रेन्जिङ नामगेल मार्गबाट हाङ्गु लाचेनपाले 168 मत प्राप्त गरी विजयी बने। यसैगरी लोवर मंगन बजारबाट छिरिङ डोमाले 215 मत प्राप्त गरी विजयी बनिन्। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।